सेवा एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज पनि म फेरि छोटो ब्लग लिएर आइरहेको छु। साथीहरू, आज चाहिँ मैले चाहिँ यो चिकनको अचार बनाउन लागिरहेको छु। यो चाहिँ छ बोनलेस चिकन, भर्खरै पसलबाट लिएर आएँ। यसमा चाहिँ हड्डीहरू छैन होइन। अनि यो चाहिँ अलिक ठुल्ठुलो पिसमा थियो, मैले यहाँ ल्याएर चाहिँ सानो सानो पिस बनाएर काटिसकेको छु। यो चाहिँ मैले चाहिँ दिदीको लागि बाहिर दिदीलाई अचार चाहियो भनेर चाहिँ भन्नुभएको भएर चाहिँ आफैले बनाएर कस्तो हुन्छ, आफैले बनाएर पठाइदिन्छु भनेर चाहिँ थोरै ट्राई गर्नलाई लिएर आएको छु। साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो।
मैले अचारमा राख्नलाई चाहिँ मसलाहरू चाहिँ यो जिरा भयो, अनि मेथी, धनियाँको दाना, अनि यो तोरी भयो, अनि यो मरिच, अनि दुई चारवटा ल्वाङ पनि राखेको छु, अनि यो डल्ले खोर्सानी भयो। यसलाई चाहिँ म हल्का भुट्छु। अब यसमा एउटा सुप राख्न बाँकी छ। सुप चाहिँ यहाँ हामीसँग थिएन, अनि बाहिर पसल जानुभएको छ भेना लिनलाई। अनि त्यो सुप पनि आइसकेपछि चाहिँ म सबैलाई एकै ठाउँमा राखेर हल्का भुटेर चाहिँ पिस्छु, अनि भरे रेडी पारेर राख्छु। अनि यसमा अर्को अदुवा र लसुन थोरै चप गरेर पनि राख्नुपर्ने हुन्छ। आफ्नो मासु अनुसार राख्ने हो। मासु पनि ठिकै छ नि त, 1.5 केजी अलि छैन मासु पनि होइन अचारको लागि चाहिँ, त्यही भएर त्यही अनुसारको मसलाहरू पनि म राख्न लागिरहेको छु। आफ्नो आफ्नो उयो हुन्छ होइन बनाउने तरिका चाहिँ। मैले चाहिँ कराई बसालिसकेँ, कराई हल्का ताती पनि सक्यो। अब यसमा तेल राखिदिन्छु सुरुमा। तोरीको तेल भए राम्रो, तर मसँग तोरीको तेल छैन, यही सनफ्लावरको तेल छ, यही युज गर्छु म चाहिँ। यति जति तेल भए हुन्छ अहिलेलाई।
अब चाहिँ मैले मसला पनि भुट्न लागेँ। सुप पनि भेनाले ल्याइसक्नुभयो। अनि यसमै राखेर चाहिँ मैले खोर्सानी राखेर सबै मसला चाहिने मसलाहरू राखेर चाहिँ मैले भुट्दैछु। यसलाई चाहिँ हल्का सानो ग्यास पारेर भुट्दैछु। धेरै भुट्नु नै हुँदैन, हल्का रातो भएपछि हुन्छ। यतिको भए यो भयो। अब यता तेल पनि तातिसकेको छ। अब चाहिँ म मासु राख्छु हल्का गरेर। तेल चाहिँ एकदमै तातो भइसकेको छ नि त, त्यही भएर मासु चाहिँ एकैचोटि अट्दैन जस्तो छ भन्नाले अब चलाउनलाई सजिलो हुनु पऱ्यो नि त, त्यही भएर म आधा मात्रै मासु चाहिँ राख्छु, आधा चाहिँ भरेको अर्को पल्टामा तार्छु। यसरी आधा मासु ठ्याक्क राखेर एकछिन चाहिँ यसलाई नचलाउने, यत्तिकै छोडिदिने। अनि 2-3 मिनटपछि चाहिँ यसलाई फर्काइदिने। यति भयो, आधा ठ्याक्कै बाँकी बस्यो नि त, आधा भयो। यसलाई एकछिन यत्तिकै छोडिदिन्छु। अब यता मसला रेडी भइसक्यो। यसलाई पिस्न बाँकी छ, सेलाएपछि पिस्ने हो, एकैछिन सेलाएपछि। अहिले चाहिँ मासु हल्का रातो रातो भइसकेको छ। यसरी चलाउँदै ग्यास चाहिँ एकदमै सानो बनाउने, नभए डढ्ने उयो हुन्छ नि त, चान्स हुन्छ नि त। अनि सानो ग्यास पारेर यसरी चलाउने। अनि चलाउँदै गर्दा चाहिँ यता मैले अदुवा लसुन पनि केलाइसकेको छु। केलाएर यो चप गरिसकेँ। यतिको भए ठिक्क हुन्छ। मासु अनुसार मसला ठिक्क यति मात्रै राख्ने हो, धेरै राखेर पनि मिठो हुँदैन नि त, त्यही भएर। यी अहिलेसम्ममा चाहिँ धेरै नै रातो भइसक्यो। अब चाहिँ लगभग यो रेडी भइसक्यो, पाकिसक्यो भनौँ न, पाकि नै सक्यो। अब 5 मिनट जस्तो अझै म राख्छु यसलाई चाहिँ। यता मसला पनि पिस्न थालिसकेँ मैले सिलौटामा। अब चाहिँ अचारको लागि पर्फेक्ट भइसक्यो, रोस्ट भइसक्यो। यसलाई चाहिँ म अर्को सानो कराईमा निकाल्छु यसरी, किनभने अहिको अझै आधा छ नि त मासु, त्यसलाई फेरि यही कराईमा म तार्छु। त्यही भएर चाहिँ यो खाली बनाउनु पर्यो पहिला।
यसरी सबै एउटा नराखिकन सबै राम्रोसँग निकाल्छु, अनि मात्रै यहाँनिर अलिक तेल सफा देखिन्छ नि त। अनि यत्रो तेल छ, किन अर्को तेल युज गर्नु भनेर यसैमा अर्को पनि राखेर चाहिँ म तारिहाल्छु। ल, यसलाई पनि म अब 2-3 मिनट चाहिँ नचलाइकन यत्तिकै छोड्छु। यसरी हल्का फिजाउने, अनि अहिले चाहिँ नपल्टाइहाल्ने, यत्तिकै छोडिदिने। 2-3 मिनटपछि चाहिँ यसलाई पनि पल्टाउनु पर्ने हुन्छ। अब चाहिँ म चलाइदिन्छु हल्का यसलाई। यता अघिको रेडी भएको चाहिँ यता, मसलाहरू यता छ, लसुन अदुवा अनि यो अघिको धुलो मसला पिसिसकेको छु, यस्तो भइसकेको छ। अब चाहिँ यो पनि रेडी भयो। यसमा चाहिँ म अघि केलाएर राखेको चप गरेको चाहिँ लसुन अदुवा पनि राख्छु, किनभने चाहिँ 5 मिनट जति चाहिँ यो पनि भुट्नुपर्ने हुन्छ नि त पाक्नलाई। अनि यो ब्राउन कलरको नभएसम्म चाहिँ यो सँगै भुट्छु। अनि त्यो पछिबाट चाहिँ अघि रेडी बनाएको मासु पनि यसैमा राखेर चाहिँ मिक्स गरेर चाहिँ माथिबाट अघिको धुलो मसला जुन मैले पिसेर राखेको थिएँ त्यो राखिदिन्छु। यसरी लसुन अदुवा राखेपछि पनि एकछिन चाहिँ चलाइ नै दिनुपर्छ, किनभने चाहिँ लसुन अदुवा पनि हल्का ब्राउन कलरको हुनुपर्छ नि त। 5 मिनट चाहिँ चलाउनै पर्ने हुन्छ। यो चाहिँ अझै चलाउनै पर्ने हुन्छ, हल्का सेतै छ नि त यी, हेर्नु त, त्यही भएर। अब चाहिँ साथीहरू अघिको लसुन अदुवा ब्राउन भयो, मैले मासु पनि राखेँ अघिको वाला, अघि सुरुमा पाकेको वाला मासु राखेँ। अब यो दुइटैलाई चाहिँ मिक्स गर्नुपर्छ राम्रोसँगले। अनि यो माथिबाट चाहिँ अघि मैले पिसेर राखेको धुलो मसला र धुलो खोर्सानी पनि राख्नुपर्ने हुन्छ। एकछिन चाहिँ यो राम्रोसँग चलाउनुपर्छ सुरुमा, अनि माथिबाट मात्रै मसला र धुलो खोर्सानी राख्ने। यति चलाइसकेपछि चाहिँ मैले माथिबाट स्वादअनुसार नुन राखेँ। आफूलाई कम अथवा चर्को कतिको खानु मन लाग्छ त्यही अनुसार राख्नु होला नुन चाहिँ। अनि नुन राखिसकेपछि चाहिँ अघि पिसेर राखेको जुन धुलो मसला थियो त्यो राखेँ माथिबाट। आफूलाई जति चाहिने हो त्यति मसला राख्दा हुन्छ। मैले चाहिँ ठिकै राखेँ, धेरै मसला पनि मिठो लाग्दैन, त्यही भएर ठिक्कले राखेँ। अनि यही बेलामा चाहिँ अर्को धुलो खोर्सानी जस्ट कलरको लागि थोरै राख्छु, किनभने मैले अघि डल्ले खोर्सानी पनि मसलामा भुटेर पिसिसकेको छु नि त, त्यही भएर यो चाहिँ बाहिर किनेको खोर्सानीको धुलो हो, त्यही भएर कलरको लागि चाहिँ मैले थोरै राखेँ। धेरै पिरो पनि दिदीले खानुहुन्न, त्यही भएर चाहिँ मैले ठिक्कले राखेँ। अनि यसलाई चाहिँ अब राम्रोसँग चलाउने, यो मसला पनि एकैछिन पाक्नलाई राख्ने 5 मिनट जस्तो। त्यसपछि चाहिँ यो राम्रोसँग चलाएर चाहिँ मिक्स भइसकेपछि चाहिँ सेलाउनलाई राखिदिने। बास्ना त मग मग आइरहेछ साथीहरू, खाउँ खाउँ लाग्ने बास्ना आइरहेछ। अब अचार चाहिँ कस्तो बन्छ हेरौँ। साथीहरू, सबै मसलाहरू पाक्यो है, हेर्दै अब खाउँ खाउँ लाग्ने भइसक्यो। अब चाहिँ म यसलाई चाहिँ सेलाउनलाई राखिदिन्छु, आधी घन्टा जति राखिदिन्छु सेलाउनलाई।
अब चाहिँ अचार चाहिँ सेलाइसकेको छ। अब यो सेलाएपछि चाहिँ मैले माथिबाट कागतीको रस राख्दैछु। इम्लीको रस भए पनि हुन्छ, तर मैले चाहिँ कागती नै थियो, त्यही भएर त कागती नै राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्ने अनि बट्टामा राख्ने।
बट्टा चाहिँ सिसाको भए राम्रो। मसँग चाहिँ अब सिसाभन्दा पनि यो प्लास्टिककै ठिक लाग्यो, किनभने चाहिँ मेरो चाहिँ बाहिर पठाउनु पर्ने हो नि त। अब केही गरी फुट्यो भने सिसाकोमा त फुट्न सक्छ, त्यही भएर प्लास्टिकको बट्टामा राख्दैछु। हजुरहरूसँग चाहिँ सिसाको बट्टा छ भने सिसाकै बट्टामा राख्नुहोला। यसरी मैले बट्टामा पनि राखिसकेँ, ठिक्क एक बट्टा भयो, यति मात्रै बाँकी बस्यो। यो चाहिँ अचार रेडी भयो। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने अचार बनेको छ नि। हजुरहरू पनि यसरी नै अचार आफ्नो लागि या बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो भएको छ है अचार चाहिँ।